जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य कार्यक्रमको 15औं श्रृङ्खलामा हार्दिक स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारको संयुक्त प्रयासमा पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहासञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी ज्येष्ठ नागरिकका विषयमा रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायतलाई प्रस्तुत गर्ने गर्दछौं। आजको कार्यक्रमको प्रस्तुतिमा रहनेछ नाटककार, कवि, कथाकार तुल्सी थापासँग भएको वृद्धावस्था केन्द्रित वार्ता, त्यसैगरी कवि पुर्षोत्तम आचार्यको आवाजमा रुद्र ज्ञवालीको कविता आमा बिनाको घर शीर्षकको कविता, सामाजिक व्यक्तित्व शिक्षासेवी देव श्रेष्ठसँग भएको कुराकानी, त्यसैगरी अन्तिममा रहनेछ अहमद साहिलको एक वृद्ध महिला शीर्षकको कविता सन्तोष श्रेष्ठको आवाजमा। यतिखेर प्रस्तुत गर्दैछौं साहित्यकार तुल्सी थापासँग भएको वार्ता। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बुढ्यौली साहित्य कार्यक्रममा छौं। अलिकति वृद्ध वृद्धा केन्द्रित विषयमा छलफल गर्छौं हामी। मैले यहाँलाई आजको समयमा समाजमा वृद्ध वृद्धाको अवस्था कस्तो देख्नुहुन्छ भनेर सोध्न चाहेँ।
धन्यवाद सुभाष बाबु। सबभन्दा पहिले त यो तपाईँ यो बुढ्यौली साहित्यको चाहिँ सन्दर्भमै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर
यसको लागि चाहिँ मैले वास्तवमा हाम्रो आश्रय रिजालजी यो हुनुहुन्छ साहित्यिक अभियन्ताको रूपमा हामी मान्छौँ उहाँलाई।
हजुर
उहाँबाट नै यो एक हिसाबले प्रतिस्थापन भएको यो बुढ्यौली साहित्य को स्थापना उहाँबाटै भएको भन्दा पनि आपत छैन, आपत हुँदैन।
हजुर हजुर
उहाँको यो साहित्य उन्नयनतर्फ चाहिँ उहाँको जुन प्रयास छ नि, उहाँ धेरै धेरै हिसाबमा चाहिँ गर्नुभएको छ र धेरै सफल पनि हुनुहुन्छ।
हजुर हजुर
साँच्चै भन्यो भने साहित्य सङ्गमको जुन अहिले जहाँ अहिले साहित्य सङ्गमको आफ्नो भवन उभिएको छ त्यो जग्गा पनि उहाँले चाहिँ साहित्य सङ्गमलाई चाहिँ उहाँले माने सहयोग स्वरूप चाहिँ प्रदान गर्नुभएको हो।
हजुर उपलब्ध गराउनु भएको। हजुर
त्यसपछि उहाँले आफै पनि यो साहित्य सङ्गमको अध्यक्ष भएर चाहिँ कति दुई तिन अवधि चाहिँ एउटा सही ढङ्गले चाहिँ सञ्चालन गर्नुभयो। त्यहाँ उसको त्यो योगदान त्यहाँ साहित्य सङ्गममा छँदैछ।
हजुर हजुर
र पछि आएर चाहिँ मकवानपुर जिल्लामा कतिपय चाहिँ नेपालका चाहिँ प्रसिद्ध कवि र लेखकहरूको चाहिँ प्रतिमा प्रतिस्थापन गर्ने काममा पनि उहाँ अगाडि सर्नुभयो।
हजुर
मकवानपुर जिल्लामा आदिकवि भानुभक्तको,
हजुर
महाकवि देवकोटाको, त्यस्तै नाटककार गोपाल प्रसाद रिमाल, यो व्यङ्ग्यकार के भैरव अर्यालजीहरूको पनि जुन प्रतिमा स्थापना भएको छ त्यसतर्फ चाहिँ उहाँ आश्रय रिजालजीको चाहिँ ठुलो योगदान छ।
हजुर
हामी जुन साहित्य अनुरागीहरू छौँ अथवा साहित्य प्रेमीहरू छौँ, उहाँप्रति हामीले चाहिँ एक हिसाबले चाहिँ आभार प्रकट गर्नुपर्छ। उहाँबाटै यो फेरि चाहिँ बुढ्यौली साहित्य भन्ने प्रारम्भ भएको छ। उहाँले त्यसलाई अभियानको रूपमा चलाउनु भएको, उहाँ अभियन्ता पनि हुनुहुन्छ यस दिशामा। अब यो बुढ्यौली साहित्यको बारेमा जुन प्रश्न गर्नुभएको छ,
वृद्ध वृद्धाको सामाजिक अवस्था र यसमा बुढ्यौली साहित्यले खेल्न सक्ने भूमिकाको विषयमा यहाँलाई सोधेँ।
हजुर, मैले एकदम संक्षिप्त भन्न चाहन्छु। म बुढ्यौली साहित्य भन्दाखेरि बुढ्यौली साहित्यले इङ्गित गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ।
हजुर
मैले एक दुईवटा अङ्कहरू हेरेँ पनि यो उहाँले चाहिँ उहाँको सम्पादनमा निक्लेको पत्रिका पनि छ र एक दुईवटा अन्तर्वार्ता पनि सुने।
हजुर
बुढो भनेको अब उमेरले बुढो भएको, रोगले पनि बुढो भएको, अनि त्यहाँबाट एउटा कुनामा थन्क्राएर बस्ने, एउटा माया गर्नुपर्ने, दया गर्नुपर्ने जस्तो व्यक्तिको रूपमा लिएको अवस्थामा त्यही अवस्थालाई चित्रित गर्ने खालको साहित्य चाहिँ हुनु भएन भन्ने मेरो चाहिँ कुरा हो।
हजुर
अनि वृद्धलाई हाम्रो चाहिँ जुन सांस्कृतिक रूपबाट, ऐतिहासिक रूपबाट, सामाजिक रूपबाट जुन हामी सम्मान गर्छौँ पहिले, त्यो सम्मान आजकल हराउँदै गएको छ।
हजुर हजुर
अनि वृद्ध भन्न साथै त्यो कुनै सहयोगको अपेक्षा गरिरहेको एउटा चाहिँ आफैमा एउटा कमजोर व्यक्तित्व भनेर चाहिँ सम्झेको देखिन्छ क्या। होइन, वृद्ध हुँदा हुने शारीरिक हिसाबबाट जुन कमजोर हुने कुरा अथवा रोगको कारणले चाहिँ पछाडि परिरहेको कुरा त्यो बेग्लै कुरा हो, तर त्यो वृद्धभित्र पनि एउटा जिन्दगीको चाहिँ अनुभव छ, हुन्छ। र जिन्दगीको उत्साह उहाँसँग नभए पनि विद्वता हुन्छ। त्यो हामीले वृद्ध व्यक्तिहरूमा देख्नुपर्ने उसको विद्वता र उसको अनुभवलाई हामीले सम्मान गर्न सकेनौँ, मात्र उसको रोग र उसको चाहिँ उमेरको कारणले गर्दाखेरि खस्काउँदो चाहिँ स्वास्थ्यलाई मात्रै चाहिँ हामी इङ्गित गर्ने लेखेका साहित्यहरू मात्रै पाइरहेका छौँ। त्यो चाहिँ हुनु भएन।
भनेपछि हजुर, भनेपछि बुढ्यौली साहित्यले जस्तो वृद्ध वृद्धाहरू आफैमा सम्पत्ति हुन्, निधि हुन्, उनीहरू अनुभवका खानी हुन्, त्यसै गरी उनीहरूसँग चाहिँ विद्वता, उनीहरूसँग भएको विद्वतालाई सामाजिक रूपमा चाहिँ त्यो विद्वताको उपयोगमा ल्याउनुपर्छ, यस्ता कुराहरूमा जोड दिनुपर्छ भन्ने यहाँको राय होइन?
त्यो एउटा हजुर एकदम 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 हामीले वृद्ध भन्न साथै चौरेको अनुहार, चौरेको मुख भनौँ न देखेका हुन्छ।
हजुर। हो
वृद्ध भन्दाखेरि चौरेको अनुहार सँगसँगै उहाँसँग भएको एउटा चाहिँ के भन्छ बुद्धिमानी, उहाँसँग भएको उहाँको नैतिकता, उहाँसँग भएको अनुभव, त्यसलाई पनि हामीले देख्न सक्नुपर्छ। हाम्रो यो चाहिँ नयाँ नयाँ पुस्ताले, नव पुस्ताले हामी त्यो देखिरहेको छैनौँ कि वृद्धहरू चाहिँ अलिकति चाहिँ अपहेलित अवस्थामा पुगेको हो कि।
हजुर।
उदाहरणकै लागि म तपाईँलाई सानो पनि भनौँ, बुढाबुढी भइसकेपछि सम्पन्न छोराछोरीहरूले पनि बुढाबुढीहरूलाई चाहिँ लगेर वृद्धाश्रममा लगेर राखिदिएको पनि कतिपय घटनाहरू नेपालमै सुरु भइसकेका छ।
हजुर। वृद्धाश्रममा राख्ने।
यो एउटा सन्तानहरूसँग चाहिँ आर्थिक दृष्टिकोणले सक्षम हुँदा हुँदै पनि किन वृद्ध उनका मातापिताले किन चाहिँ वृद्धाश्रममा बस्नु पर्यो, यो खालको प्रश्नहरू यो सामाजिक दायित्व हो कि होइन?
हजुर।
यो सामाजिक दायित्वप्रति यस खालको जुन किसिमको चाहिँ अपहेलनामा बस्नु परेको वृद्ध वृद्धाहरू छन्, त्यो त्यसप्रति सामाजिक दायित्व अथवा पारिवारिक जिम्मेवारीलाई पनि इङ्गित गर्न सक्ने आवाज हुनुपर्छ।
हजुर।
त्यो आवाज साहित्यमा पनि आउन सक्छ, त्यतापट्टि लाग्नुपर्छ भन्ने मैले भन्न खोजेको त्यही हो।
हजुर। हजुर। समाजमा धेरैवटा सङ्घ संस्थाहरू, त्यो सरकारी गैर सरकारी लगायत विभिन्न खालका सङ्घ संस्थाहरू होइन, विभिन्न खालका निकायहरू सञ्चालित हुन्छन्। तिनका एडभाइजरी बोर्डमा अथवा तिनलाई एउटा सल्लाहकार बोर्डहरू बनाएर वृद्ध वृद्धालाई चाहिँ एउटा खालको पेड व्यक्तिको रूपमा यो समाजले लिन सकेको छैन। उल्टो चाहिँ अलिकति हेलना गर्ने अथवा अलिकति डिप्रेस्ड गराउने खालका अभिव्यक्तिहरू समाजबाट सिर्जना हुने त्यो खालको चाहिँ परिस्थिति निर्माण भइरहेको छ। यो अलिकति समाजको पनि एउटा विघटन जस्तो अथवा समाजको पनि एउटा सही बाटो नसमातेको जस्तो अनुभूति हुन्छ है।
हो, यो एउटा केही वर्ष नै भइसक्यो परिवार विघटित हुँदैछ भन्ने खालको एउटा ऊ आएको थियो।
हजुर।
जुन किसिमबाट पहिले संयुक्त परिवारबाट चाहिँ एउटा स्वगोलमा बस्ने परिवार थियो र परिवारको त्यो जिम्मेवारी साना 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 भर्खर भर्खर जन्मेका सन्तानदेखि लिएर वृद्ध दुई पुस्ता तिन पुस्तासम्मको एउटै समूहमा एउटै परिवारमा बस्ने संयुक्त परिवारको जुन किसिमको सामाजिक भावना थियो, सामाजिक मेलमिलाप थियो, आदर प्रतिष्ठाहरू हुन्थ्यो, त्यो अब समाजमा चाहिँ त्यो त्यस खालको परिवार संयुक्त परिवार नभएर टुक्रिँदै टुक्रिँदै गए चाहिँ खालि एउटा वृद्ध वृद्धाहरू चाहिँ यहाँ नभए पनि हुन्छ, जता गएर बसे पनि हुन्छ, हामीहरू मात्रै बस्नुपर्छ भन्ने युवा पुस्ताको जुन सन्ततिको जुन छ त्यो खालको व्यवहार अहिले बढ्दै आएको छ।
हजुर। बिस्तारै गरी बिस्तारै चाहिँ एकल परिवारमा गयो। हजुर।
त्यो हुनुहुन्न भन्ने कुरो पनि हाम्रो आवाज हुनुपर्छ भन्न खोजेको।
हजुर। हजुर।
वृद्ध वृद्धाहरूलाई चाहिँ अब यी चाहिँ बेकारका हुन्, जसरी चाहिँ यो अहिले अन्त जनसङ्ख्याको उ गरिरहेको छ होइन।
हजुर।
जनसङ्ख्यामा के भन्छ भने पपुलेसन उसमा चाहिँ 40 नागिसकेपछि, 40 वर्ष नागिसकेपछि त्यो जनसङ्ख्यालाई के भन्छ भने राष्ट्रिय हिसाबमै यिनीहरू चाहिँ अब चाहिँ डिकेइङ एज भन्दो रहेछ।
हजुर।
अब खिँदै गरेको उमेर हो यिनीहरूको भनेर चाहिँ स्वास्थ्यको दृष्टिकोणले डिकेइङ एज भन्छ क्या।
हजुर, डिकेइङ एज। हजुर। हो हो।
अनि त्यहाँबाट चाहिँ अर्को शब्द चाहिँ के भन्छ इनएक्टिभ पपुलेसन भन्दो रहेछ। एक्टिभ होइन, सक्रिय होइन, निष्क्रिय जनसङ्ख्या भनेर गनिँदो रहेछ। यसरी वृद्ध वृद्धलाई निष्क्रिय जनसङ्ख्याको रूपमा चाहिँ लिएर अपहेलित गरेको अवस्थामा हामीले आफ्नो सन्ततिको यो व्यवहार आफूभन्दा वृद्धहरूप्रति गर्नुपर्ने सम्मान आदर जुन छ त्यो कसरी सिर्जना गर्ने?
हजुर। हजुर। हजुर।
संस्कारमा त हाम्रो थियो पहिले, अब त्यो संस्कार नै छैन। एउटा वृद्ध वृद्ध र बालबच्चाहरूको बिचमा जुन किसिमको आत्मीयता हुनुपर्ने हो त्यो नै टुट्दैछ, त्यो नै ठुलो रूपमा चाहिँ फरक हुँदैछ।
त्यस कारणले संस्कारगत हिसाबबाट पनि हामी चाहिँ वृद्ध वृद्धालाई सम्मान नगर्ने गर्न नगरेको अवस्थामा पुगिसकेका छौँ भन्न खोजेको।
हजुर हजुर
हाम्रो साहित्यले यो कुरालाई चाहिँ उजागर गर्नुपर्छ, राम्रो आवाज दिन सक्नुपर्छ। वृद्ध वृद्धाको साहित्य निकाल्दाखेरि मात्र उनीहरूको कमी कमजोरीहरूलाई मात्रै होइन कि उनीहरूसँग भएको क्षमतालाई, उनीहरूको आस्थालाई, उनीहरूको विश्वासलाई पनि अगाडि ल्याउन सक्ने हुनुपर्छ हाम्रो साहित्यमा।
हजुर हजुर। त्यो कुरा चाहिँ बुढ्यौली साहित्य अथवा वृद्ध वृद्धा केन्द्रित साहित्यले त्यसमा इङ्गित गर्नुपर्छ भन्ने नै यहाँको भनाइ।
बुढ्यौली साहित्य भनेपछि त्यसलाई पनि इङ्गित हुनुपर्छ कि भन्ने
अन्तिममा यो साहित्यिक संस्थाको लागि यहाँको केही सुझाव छ भने म आग्रह गर्छु।
होइन। यो मैले आशिष रिजालजीको अघि नै नाम लिएँ, उहाँको प्रयास एकदम प्रशंसनीय प्रयास हो।
हजुर
उहाँले एक हिसाबले चाहिँ एउटा सन्तोषजनक किसिमबाट पनि उहाँले चाहिँ आफ्नो कोष खडा गर्नुभएको छ। यो संस्थाले दर्ता पनि गरिसक्नु भएको छ भनेपछि संस्था अघि बढ्ने खालको हिसाबमा स्थापित भइसकेको छ।
हजुर
मात्र के भने त्यो संस्थाबाट रचित गर्न सक्ने बुढ्यौली साहित्यमा जुन छ त्यो बुढाहरूको लागि यी बुढा भए उनीहरूले काम लाग्दैनन्, स्वास्थ्यले काम गर्दैनन्, यिनीहरू चाहिँ एउटा अघि भने जस्तै निष्क्रिय जनसङ्ख्या हो, के भन्छ निष्क्रिय पात्रहरू हुन्, बोझ हुन् भन्ने खालको जुन किसिमको चाहिँ अवधारणा छ नि, आम रूपमा जुन अवधारणा छ त्यसप्रति उनीहरू चाहिँ के भन्छ केन्द्रित गरेर चाहिँ हाम्रा लेखहरूमा चाहिँ वृद्धहरू चाउरिएको अनुहार किन नहोस्, उनीसँग चाहिँ एउटा अनुभव छ, उनीसँग एउटा नैतिकता हुन्छ, उनीहरूसँग चाहिँ विद्वता पनि हुन्छ।
हजुर
त्यसको हामीले कदर गर्नुपर्छ, त्यसको हामीले भने अनुयायी पनि बन्न सक्ने कतिपय कुराहरू होलान्, हुनुपर्छ भन्ने हिसाबबाट साहित्य जानु पर्यो भन्न खोजेको हो।
हजुर हस्।
निराशा मात्रै त्यो अहिलेको बुढ्यौली साहित्यले बुढाहरूले पढ्यो भने त्यो निराशा मात्रै हुन्छ। म पनि 70 वर्ष नागिसकेको स्वर हो, अहिले रनिङ 76बाट पुरा भएर 77मा लागेको छु।
हजुर हजुर
म पनि अहिले त्यो पढ्दाखेरि, त्यो साहित्य पढ्दाखेरि मैले त्यो साहित्य किन पढ्नु पर्यो होला, निराशै मात्र दिने हो भनेदेखि त्यो साहित्य किन पढ्नु पर्यो? त्यहाँ निराशा छ भन्ने कुरा चाहिँ, त्यहाँ जीवनको अन्त्य छ भन्ने कुरा त बुझ्छन् बुढाहरूले, पनि बुझिसकेका छन्, तर पनि यिनीहरूलाई चाहिँ उनीहरूमा चाहिँ ऊर्जा थप्नुको लागि के गर्न सकिन्छ कि त्यो साहित्यले भन्ने जस्ता जानुपर्छ होइन।
हजुर। इनर्गाइज गर्नु पर्यो अथवा केही न केही ऊर्जा दिनुपर्छ। हजुर हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
ल स्वर तपाईँलाई पनि धन्यवाद, किनभने तपाईँले पनि यो बुढ्यौली साहित्यसँग सम्बन्धित कुरामा एउटा रेडियोबाट चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पनि बोलाएर चाहिँ जुन यो कार्यक्रम गर्नुभएको छ, यसले एउटा चाहिँ बुढ्यौली साहित्यलाई अगाडि बढाउनको लागि पक्कै पनि योगदान पुग्छ तपाईँको।
हजुर
श्रोताहरूलाई पनि धन्यवाद।
धन्यवाद उहाँलाई। उहाँसँगको यो वार्तापछि प्रस्तुत हुँदैछ कवि पुर्षोत्तम आचार्यको आवाजमा रुद्र ज्ञवालीको कविता आमा बिनाको घर।
आमा बिनाको घर। साक्षात स्वर्ग झुली सुशोभित हुने हो बाग हाम्रो घर। आमा हुन् जननी धरा जगतकी सन्तान हामी सब। यो हो जीवनको प्रदीप्त सपना फुल्ने बगैँचा तर मुर्दा घाट समान लाग्छ तर त्यही आमा बिनाको घर। ओ थारो गुण ओ त आश्रय थलो हो एक किल्ला घर। आमा हुन् यसकी कमान्डर रथी सर्वोच्च उन्नायक। जस्तो चन्द्र बिना उजाड र फिका देखिन्छ निलो नभ, त्यस्तै भग्न उजाड खण्ड रहर झैँ आमा बिनाको घर। आमा भन्नु दया क्षमा र करुणा, आमा स्वयं देवता। आमा व्योम निहारिका र जलधि ब्रह्माण्डकी वन्दिता। आमा स्कुल कलेज या मदरसा हुन् विश्वविद्यालय। विद्याहीन अपूर्ण लाग्दछ सधैँ आमा बिनाको घर। पाए सन्ततिले पुग्यो अरू कुनै हुन्नन् निजी चाहना। खाए सन्ततिले छ तृप्त मन त्यो छैनन् कुनै तिर्सना। यो उत्सर्ग र प्रेम के अरू कुनै सम्बन्धमा हुन्छ र, यस्तो लाग्दछ फूल हो रबरको आमा बिनाको घर।
आमाको मन हाँस्छ हर्षित बनी हाँसे भने सन्तति, आमाको मन रुन्छ व्याकुल बनी रोए भने सन्तति। यस्तो प्राञ्जल प्रेम भाव भवमा खोजी कहाँ मिल्छ र, सुन्दैमा रस छन्दहीन कविता आमा बिनाको घर। आमा तीर्थ र चार धाम सब हुन् गुम्बा तथा मन्दिर, आमा सूक्ष्म विशाल स्थूल अथवा धरती तथा अम्बर। आमाको मन झैँ विराट जगमा अर्को कुरा के छ र, आभाहीन खगोल शून्य नभ हो आमा बिनाको घर। आमा वेद कुरान बाइबल हुन्, हुन् शास्त्रमा अब्बल, आमा ख्रिस्ट येशू तथा भगवती अल्लाह या ईश्वर। आमा दृष्टि र चेतना जगतकी आमा धरा उर्वर, एउटा मन्दिर हो बिना गजुरको आमा बिनाको घर। एउटा मन्दिर हो बिना गजुरको आमा बिनाको घर। धन्यवाद।
यो कविताका लागि रुद्र ज्ञवाली र आवाजका लागि पुर्षोत्तम आचार्यलाई धन्यवाद। अब हामी प्रस्तुत गर्दैछौँ शिक्षासेवी समाजसेवी देवश्रेष्ठसँग भएको कुराकानी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अलिकति यो अहिले मकवानपुरमा एउटा साहित्यिक संस्था बुढ्यौली साहित्य समाज नामको संस्था स्थापना भएर कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ, आरसी रिजालको अध्यक्षतामा गठन भएर। आजको समयमा वृद्ध वृद्धालाई समाजमा हेर्ने दृष्टिकोण यहाँले कस्तो पाउनुहुन्छ र यस्तो खालको साहित्य आवश्यक छ अथवा के लाग्छ यहाँलाई?
बहुत राम्रो कुरा थाल्नु भएछ आरसी रिजालले, मैले सुनेको थिएँ, उहाँले बेला बेलामा भन्नु पनि हुन्थ्यो यसरी गरिराखेको छु भनेर।
हजुर
बहुत राम्रो काम हो यो, अत्यन्त आवश्यक छ यो वृद्ध वृद्धाहरूलाई। किनभने वृद्ध वृद्ध भन्नेपछि चाहिँ नि कस्तो हुन्छ त भन्दाखेरि जीवनमा आफ्नो ऊर्जावान समय चाहिँ राष्ट्रको नाउँमा, देशको नाउँमा, आफ्नो काम कर्म क्षेत्रमा बिताएकाहरू वृद्ध अवस्थामा साह्रै चाहिँ के त हुन्छ भने शारीरिक रूपले अशक्त हुन्छ उनीहरू।
हजुर
चाहिँ के भने यो प्रकृतिको नियमै हो, त्यो हरेक चिज अङ्गहरू चाहिँ बुढौली हुँदाखेरि सबै चिज कमजोर हुन्छ। त्यस्तो बेलामा त्यो तिनीहरूलाई एउटा चाहिँ आश्वस्त पार्न, ती पनि चाहिँ समाजका अभिन्न अङ्ग हुन् भन्ने चाहिँ प्रतिभूत पार्नको निमित्त त्यस्तो किसिमको चाहिँ समाज चाहिँ आवश्यक छ।
हजुर
त्यो समाज तयार गर्नुको निमित्त साहित्यको ठुलो चाहिँ भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अलिकति कुरा गरौँ, जस्तो अहिले जेनेरेसन ग्यापिङ, अलिकति यो नयाँ पुस्ताले पुरानो पुस्तालाई संरक्षण गर्न नसकेको, बिस्तारै वृद्ध वृद्धाहरू समाजबाट बहिष्करण भइरहेको, वृद्धाश्रमसम्म पुग्नु परेका घटनाहरू छन् यत्रतत्र। यसमा पारिवारिक रूपमा त केही समस्याहरू छ, समाजको रूपमा समस्याहरू छ। राज्यले चाहिँ कस्तो उत्तरदायित्व निर्वाह गर्नुपर्ने, केमा चुकिराखेको छ, के अनुभूति गर्नुहुन्छ?
त्यो त निश्चित रूपमा राज्यले यसको जिम्मेवारी लिनुपर्छ। अब समाज भन्दाखेरि के हुन्छ त भन्दाखेरि पहिलेको जस्तो समाज छैन। अब मेरै परिवारमा पनि भनौँ न, अब चाहिँ हामीले हाम्रो आमालाई हामी संयुक्त परिवारमा बसुन्जेल हामीले आमाको स्याहार सुसार गऱ्यौँ, 100 वर्षसम्मको उमेरमा उसलाई चाहिँ हँसी खुसी बिदा गऱ्यौँ।
हजुर
तर त्यो स्थिति अबको जेनेरेसनमा छैन। किनभनेदेखि कामको प्रकृतिले गर्दाखेरि सबैलाई सबै एकै ठाउँमा बस्नुपर्ने स्थिति पनि छैन। यो ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ गएर काम गर्नुपर्ने स्थिति हुन्छ, एउटा परिवार अर्को परिवारसँग छुट्टिएर बस्नुपर्ने स्थिति हुन्छ। त्यस्तो अवस्थामा राज्यले के तपाईँले यिनीहरूको निश्चित आय स्रोतको व्यवस्था गरेर, अलग्ग व्यवस्था गरेर यिनीहरूको पालन पोषण गर्नुपर्छ। उनीहरूबाट हुन सक्ने योगदान, वृद्ध वृद्धाहरूले पनि केही योगदानहरू त गर्न सक्छन् नि समाजमा अझै पनि।
हजुर
उनीहरूलाई त्यो गराउन, रमाई रमाइकन त्यो गराउने वातावरण तयार गर्नुपर्छ।
त्यो खालको वातावरण भयो भने चाहिँ राम्रो हुन्छ भन्ने सम्झिनुहुन्छ। अनि अर्को कुरा, जस्तो वृद्ध वृद्धाहरूलाई अलिकति चाउरिएको अनुहार, अशक्त, रोगी टाइपले समाजले वर्गीकरण गर्ने, विश्लेषण गर्ने काम गर्छ। तर उनीहरू त अनुभवका खानी पनि हुन्, उनीहरू त विद्वताको एउटा खानी पनि हुन्। त्यसलाई समाजले सही ढङ्गले उपयोगमा ल्याउन सकेको छ अथवा के छ?
मुख्य कुरा त्यही हो। तपाईँले भन्नुभयो नि, एउटा चाहिँ वृद्ध वृद्ध हुँदाखेरि उसको चाहिँ शारीरिक अवयवहरू सबै आँखा, कान, मुखदेखि लिएर सबै छालाहरू सबै चाउरिएर अथवा चाहिँ त्यो अशक्त भइराखेको हुन्छ।
हजुर।
त्यस्तो बेलामा ऊ यदि एक्लै पर्दै गयो भनेदेखि, यदि परिवारले हेरेन, राज्यले हेरेन, कोही साथी भएन भनेदेखि उसले चाहिँ के हुन्छ त भनेदेखि त्यस्तो फिलिङ चाहिँ नि कस्तो उसको मनमै भित्रैबाट कस्तो फिलिङ आउँछ भने म त एक्लो पर्दै गएँ, म त यो चाहिँ समाजको निमित्त केही काम नलाग्ने पो हुँ कि भन्ने कुरो चाहिँ ह्युमिलेसन जस्तो चाहिँ बिस्तारै डेभलप हुन्छ।
हजुर। हजुर।
त्यस कारणले वृद्ध वृद्धाहरूलाई चाहिँ त्यो समाजबाट अलग गर्ने, त्यो वातावरणबाट अलग गर्ने चाहिँ कमसे कम उसले चाहिँ नियमित काममा चाहिँ लागि परिरहने भयो भनेदेखि उसलाई त्यस्तो फिलिङ हुँदैन र उसलाई रमाइलो हुन्छ र उसले आफ्नो वृद्ध अवस्थामा पनि जतिसुकै वृद्ध भए पनि कस्तो हुन्छ त भन्दाखेरि मान्छेको मन चाहिँ कस्तो हुन्छ भने जतिसुकै चाउरी परे पनि जतिसुकै नजिकले उसको यदि ऊ हाँसेको छ, खेलेको छ, ऊ रमाएको छ, उसले वातावरण पाएको छ भनेदेखि उसमा यी चाहिँ जोस र जाँगर चाहिँ भइ नै रहन्छ।
हजुर। हजुर। हजुर।
त्यो जति उसले गर्न सक्ने हो त्यो गर्न नसक्ला, तर उसमा चाहिँ नि ऊर्जा चाहिँ भइरहन्छ, म यो गर्छु, म यो गर्छु भन्ने खालको चाहिँ एउटा रहिरहन्छ र उसको जीवन चाहिँ सुखमय तरिकाले बित्ने चाहिँ सम्भावना धेरै छ।
हजुर। हजुर हो। अब यो जुन बुढ्यौली साहित्य समाज गठन भएको छ त्यसलाई यहाँको तर्फबाट केही सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
म चाहिँ बुढ्यौली साहित्य त्यो उहाँहरूले चाहिँ ठुलो काम गर्नुभएको छ।
हजुर।
यसलाई हर तरहले चाहिँ के त भने समाजका हरेक व्यक्तिले यसलाई कसरी चिरस्थायी बनाउने र समाजमा भइराखेका त्यस्तो व्यक्तिहरूको बारेमा सरकारलाई जानकारी गराउने, सम्बन्धित मान्छेहरूलाई जानकारी गराउने, अझ हामीले परिवार परिवारमा पनि त्यस्तो किसिमको सन्देश दिनु पर्यो कि वृद्ध वृद्धाहरूलाई एक्लै नछोड, उनीहरूलाई चाहिँ माया गर्दै गर।
हजुर। हजुर।
एउटा जेनेरेसन ग्यापले गर्दाखेरि हुने चाहिँ अभाव चाहिँ उनीहरूलाई हुन नदिने वातावरणको लागि चाहिँ एउटा सिर्जनाहरू चाहिँ बिस्तारै चाहिँ दिइराख्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हस्, यहाँको महत्त्वपूर्ण विचारका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु।
ल, सरले पनि यति चाहिँ दुई शब्द भए पनि आफूले जानेको नजानेको चाहिँ मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र एफएमलाई पनि धेरै ठुलो धन्यवाद।
हजुर। हस् हस्, नमस्ते। उहाँलाई धन्यवाद, उहाँको विचारहरूका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अबको क्रममा प्रस्तुत हुँदैछ अहमद साहिलको कविता एक वृद्ध महिला शीर्षकको कविता सन्तोष श्रेष्ठको आवाजमा।
अन्तिम समयमा पनि योभन्दा धेरै जीवनको कुरूपता अरू के होला? अन्तिम समयमा पनि योभन्दा धेरै जीवनको कुरूपता अरू के होला? बस्नुहुन्छ मेरो छिमेकमा एक वृद्ध महिला। बस्नुहुन्छ मेरो छिमेकमा एक वृद्ध महिला। उहाँ सधैँ बिहान बाल्कोनीमा थाहा छैन कोसँग बरबराइरहनुहुन्छ। कोही पनि त देख्दिनँ म उहाँको सामुन्ने। हिजो साँझ पनि कार्यालयबाट आइपुगेर ढोका खोल्ने लाग्दा उहाँको कोठाभित्रबाट भक्कानिएर रुँदै गरेको आवाज सुनेको थिएँ। पछि खै के भएछ, एक एक गरी सुस्केर धमिलो हुँदै गयो, सुनिन समेत छोड्यो उहाँको आवाज। हिजो साँझ पनि कार्यालयबाट आइपुगेर ढोका खोल्ने लाग्दा उहाँको कोठाभित्रबाट भक्कानिएर रुँदै गरेको आवाज सुनेको थिएँ। पछि खै के भएछ, एक एक गरी सुस्केर धमिलो हुँदै गयो, सुनिन समेत छोड्यो उहाँको आवाज। म झस्किएँ अचानक फेरि आज मध्यरातमा उहाँ खै कसको अभावमा चिच्याउँदै हुनुहुन्थ्यो। म झस्किएँ अचानक फेरि आज मध्यरातमा उहाँ खै कसको अभावमा चिच्याउँदै हुनुहुन्थ्यो। म बिहानसम्म फेरि आज निदाउन सकिनँ। म बिहानसम्म फेरि आज निदाउन सकिनँ। उहाँ पनि त रुन छोड्नु भएन। हो, अन्तिम समयमा पनि योभन्दा धेरै जीवनको कुरूपता अरू के होला?
यतिखेर हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। बुढ्यौली साहित्य कार्यक्रमको 15औं श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौं साहित्यकार तुल्सी थापासँगको वार्ता, कवि पुर्षोत्तम आचार्यको आवाजमा रुद्र ज्ञवालीको कविता, देवश्रेष्ठसँग भएको कुराकानी र अहमद साहिलको एक वृद्ध महिला शीर्षकको कविता सन्तोष श्रेष्ठको आवाजमा। हवस् त, आगामी 15 दिनमा मङ्सिर 12 गते आइतबार बेलुकी 8:45 बजे फेरि आउनेछौँ। अहिले भने प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।